मानव अधिकारबाट को वञ्चित छ भन्दा जो तल छ, जो विस्थापित छ, जो बेपत्ता छ।
राजनीतिक पार्टीमै आस्था राखेको आधारमा नै मान्छे दिनदहाडै मारिरहेको अवस्था छ। खै त कसले बोल्यो त?
नेपालको पुरै जनसङ्ख्या जति छ त्यसको 3 गुणा बढी संसारभरि रेफ्युजीहरू छन्।
कसलाई चाहिएको छ मानव अधिकार भन्दा मैले त त्यहाँ जस्तो हाम्रो यतातिरको विषाक्त तरकारी हामी लिनको लागि बाध्य भयौँ काँकडभिट्टाबाट हाम्रो।
मानव अधिकारको आँखाले यदि वास्तवमै काम गर्छ भने यो हामी यो देशको लागि कुरा गर्ने हो भने एकपल्ट यो देशको विकट ठाउँमा गएर हेर्नुहोस्।
म इराक गएर हेरेँ, त्यहाँ 1.5 मिलियन पामका ट्रीहरू काटिए बिना कुनै रिजन।
यहाँ पनि कति मानव अधिकारवादीहरू होलान्, यो देशलाई माया गर्नेहरू पो होलान्, त्यो कुरा त कोही पनि गर्दैन।
53% छोरी मान्छे भएको देश हो, महिला भएको देश हो, उनीहरूलाई केही पनि थाहा छैन। अहिले पनि गएर सोध्नुहोस् कि मानव अधिकार भनेर थाहा छ? यदि त्यस्तो थियो भने आज दिनदहाडै कोही पनि छोरी मर्दैन थियो होला।
एउटा माथिबाट हेर्दा देख्छौँ कि विश्वमा मानवाधिकार आफैमा एउटा तपाईँ चाहिँ एउटा डिलेमाबाट यो गइरहेको छ।
मानव अधिकार चाहिँ निश्चित मानिसहरूलाई पद चाहियो, त्यो हिसाबले मानव अधिकारको परिकल्पना गरियो भन्ने मेरो आफ्नो बुझाइ चाहिँ त्यो छ।
हामीलाई के मतलब पार्टीसँग? मानव अधिकारले त्यो हेर्छ र? खै त कोही कसैले बोलेको सुनेन।
मानवाधिकार आयोगको आज तपाईँ चाहिँ सरकारले ल्याउन खोजेको परिमार्जन र यसलाई गर्न खोजेको सीमितताको प्रोटेक्सन आज नेपाली जनताले गर्नुपर्ने हो कि होइन?
मानव अधिकारको सन्दर्भमा पनि हामीले अलिकति बढी राजनीतिकरण।
अनि मानव अधिकारले चाहिँ खालि काठमाडौँ केन्द्रित र वरिपरिका मान्छेहरूलाई मात्रै हेर्छ, यो सिङ्गो राष्ट्रलाई हेर्दैन होला।
म I condemn, म चाहिँ त्यो यसरी मानवाधिकार आयोगलाई सीमित पार्न खोज्नु सरकारको एउटा सर्वसत्तावाद तर्फको तपाईँ चाहिँ।
अब यस्तो संस्थाले अरूको मानव अधिकार संरक्षित गर्छ भनेर सोचियो भने धेरै ठुलो गल्ती हुन्छ, सम्भवै छैन।
एउटा गरिबको छोरीले, गरिबको छोराले न्याय पाउँदैन, न मानव अधिकारको सहयोग पाउँछ। मैले चाहिँ त्यो अनुभव गरेको छु।
कहीँ राज्यको तयारी हेर्दा या ग्राउन्डका रियालिटीहरू हेर्दा, जनताभित्रका आक्रोशहरू हेर्दा, सडकमा जनताका भावनाहरू हेर्दा कतै हामी त्यता त जाँदै छैनौँ।
नत्र मानव अधिकार आयोगलाई हेर्न सकिन्छ? हाम्रो अन्तिम किल्ला हो नि त्यो त। राजनीतिक व्यवस्थापनको लागि मात्रै हो कि भन्ने ठाउँमा मानव अधिकार आयोग पुग्यो। साना राष्ट्रहरूको लागि अधिकारको प्रत्याभूति एउटा हुन्छ, सानो मान्छेको लागि अधिकारको प्रत्याभूति अर्को हुन्छ, बेपत्ता विस्थापितहरूको लागि अधिकारको प्रत्याभूति अर्कै हुन्छ।
एकदम वरिष्ठ विज्ञ विद्वान व्यक्तित्वहरूको विचार सुन्न आएको हो। मानव अधिकारको कुरा सुनिराखेँ मैले, अघिदेखि म सुनि नै रहेको छु। यो मेरो अपर्च्युनिटी पनि हो। सुरेन दाईको पनि कुरा सुने, हाम्रो अगाडिको वक्ताहरूको पनि कुरा सुने। यो हामीले कोठाभित्र जुन प्रकारको एउटा विषयमा छलफल गर्छौँ या गोष्ठी राख्छौँ, यहाँ बसेर निष्कर्ष निकालेको जस्तो समाजमा त्यस्तो छैन। धेरै नै फरक देखेको छु मैले। फर इक्जाम्पल रिसेन्ट केस, केही दिन अगाडि म यहीँ नजिकै प्रहरी परिसरमा मैले कसैलाई भेट्न जाँदाखेरि मैले अन्य बन्दीहरूलाई पनि भेटेको थिएँ। त्यहाँ फोन गर्ने सुविधा छैन, दिदी मलाई फोन गरिदिनुहोस् न, भने मानव अधिकारवादीहरू आउँदैनन् भनेर सोधेको थिएँ मैले। नम्बर 1। नम्बर 2, यति धेरै यहाँनिर छलफलहरू भयो, हामीले दाइले कश्मीरको कुरा ल्याउनु भयो, कतिले कतिको इक्जाम्पल दिनुभयो। हामीले भर्खरै हाम्रो नेपाली युवा, हाम्रो नेपाली भाइ छोरा दाई त्यही ताप्लेजुङ घटनामा मऱ्यो। को को पार्टीको थियो, कुन कतातिर झुकाव थियो, त्योसँग सरकार भएन हामीलाई। यदि मानव अधिकारको आँखा चाहिँ नितान्त मानवप्रति मात्रै हो भने ऊ कुन समुदायको हो, ऊ कुन क्षेत्रको हो, ऊ कुन पार्टीको हो, ऊ कुन पार्टीसँग आस्था राख्छ भन्ने कुरा सायद नसोच्नु पर्ने हो। मैले कहीँ पनि त्यो देखिनँ। यहाँ पनि अहिले भर्खरै सर्लाहीको त्यत्रो घटना घट्यो, एकजना राजनीतिक पार्टीमै आस्था राखेको आधारमा नै मान्छे दिनदहाडै मारिरहेको अवस्था छ। खै त कसले बोल्यो त? अनि भनेपछि न म सुरक्षित छु, न डाक्टर सुरेन्द्र केसी सुरक्षित हुनुहुन्छ, न अनिल योगी हुनुहुन्छ, कोही पनि छैन यहाँ सुरक्षित। र हामीले को माथि चाहिँ भरोसा गर्ने? नम्बर 2। नम्बर 3, सबभन्दा बढी मानव अधिकारको आँखाले यदि वास्तवमै काम गर्छ भने यो हामी यो देशको लागि कुरा गर्ने हो भने एकपल्ट यो देशको विकट ठाउँमा गएर हेर्नुहोस्, त्यहाँका छोरीको स्थिति हेर्नुहोस्, कति बाध्य र कति विवश छन्। के हो मानव अधिकार भन्ने पनि थाहा छैन।
उनीहरू एक शब्द एउटा आँखा उठाएर पनि हेर्न सक्दैनन्। तपाईँहरू हामी यति ठुलो बहस गर्छौँ आज, हामीलाई एकदम मानव अधिकारको त्यो एउटा जुन प्रकारको छलफल र गोष्ठी चलिरहेछ, तपाईँहरूलाई थाहा छ 53%, 53 भइसक्यो होइन, 53% छोरी मान्छे भएको देश हो, महिला भएको देश हो। उनीहरूलाई केही पनि थाहा छैन। अहिले पनि गएर सोध्नुहोस् कि मानव अधिकार भनेर थाहा छ? यदि त्यस्तै थियो भने आज दिनदहाडै कोही पनि छोरी मर्दैन थियो होला। खोइ त यत्रो घटना घट्यो, निर्मला काण्डदेखि काण्डै काण्ड भइरहेछ, दिनदहाडै महिलाहरूको हत्या बलात्कार भइरहेछ, मानव अधिकारले के गर्यो? यो सब कोठामा बसेर छलफल गर्ने कुरा मात्रै जस्तो लाग्यो मलाई चाहिँ होइन। र मैले आफैले पनि त्यो प्रत्याभूति गर्न, त्यो महसुस गर्न पाएको छु जस्तो मलाई लाग्दैन। म आफै पनि एउटा हरेक ठाउँमा जाँदाखेरि मैले सोध्छु पनि, खोइ त कहाँ पुगेको छ त मानव अधिकार? मैले भने अहिले यत्रो बेरसम्म म त्यो सुन्न त्रसित थिएँ, किनभने म आफै पनि एउटा पोलिटिकल एनिमल हुँ, म पोलिटिकल राजनीतिमा चासो राख्ने व्यक्ति हुँ। यति ठुलो हामी एकदम बाइपास गरिरहेको छौँ कि यो फलानु पार्टीको यसको विषयमा किन बोल्ने, यो ढिस्कानो पार्टीको यसको विषयमा हामीलाई के मतलब पार्टीसँग, मानवाधिकारले त्यो हेर्छ र? खै त कोही कसैले बोलेको सुनेन। यत्रो विद्वानहरू हुनुहुन्थ्यो, उहाँ मानवाधिकारको संस्थापक त्यतिखेरदेखि थिएँ भन्नुहुन्थ्यो, कहाँ बोल्नुभयो त उहाँले? उहाँलाई के थाहा छैन कि सर्लाही घटना, उहाँलाई थाहा छैन कि ताप्लेजुङ घटना, उहाँलाई थाहा छैन कि यहीँ भक्तपुरको घटना? खै त। अनि मानव अधिकारले चाहिँ खालि काठमाडौँ केन्द्रित र वरिपरिका मान्छेहरूलाई मात्रै हेर्छ, यो सिङ्गो राष्ट्रलाई हेर्दैन होला। भोलि त्यसो भए त म राप्रपाको नेत्री भनेपछि त भोलि त म यो त राप्रपाको नेत्री हो, यसलाई हामी हेर्दैनौँ भन्ने मेरो लागि त मानव अधिकार रहेन रहेछ नि त। भोलि यहाँ कोही होला कुनै पार्टीप्रति आस्था राख्ने, त्यहाँ त नहेर्ने रहेछ नि त। त्यसकारण मलाई चाहिँ हाम्रो देशको मानव अधिकार अलिकति कमजोर भएको, मैले हाम्रो अन्सारी दिदीलाई पनि भनेको थिएँ, मोना दिदीलाई पनि, ल अलिकति छलफल गरौँ यताउता, नजिकको हुनुपर्ने रहेछ होला, अनि वरिपरि हुनुपर्ने रहेछ होला, या चाहिँ फेरि अगेन विथ the political पार्टीसँग टच हुनुपर्ने रहेछ होला, पावरमै हुनुपर्ने रहेछ होला। एउटा गरिबको छोरीले गरिबको छोराले न्याय पाउँदैन, न मानव अधिकारको सहयोग पाउँछ। मैले चाहिँ त्यो अनुभव गरेको छु। यो देशका हरेक भूगोलमा पुग्दाखेरि मैले कहीँ पनि ती चिजहरूको महसुस गर्न पाइनँ। I'm so sorry, मैले बुझाएँ त्यो। Thank you.
धन्यवाद बहिनी, धन्यवाद बहिनी। म अब होइन, अब मैले यो ओपन गरेँ।
त्यो पनि एउटा एङ्गलबाट हेर्नुपर्छ जस्तो लाग्छ। तर खास गरी जब हामी 10 वर्षको जनयुद्धको त्यो दरमियानबाट जाँदा त्यहाँ धेरै यस्ता घटनाक्रमहरू भयो होला जहाँ ह्युमन राइट कमिसनको प्रेजेन्स नै कैयौँ चिजहरूको तपाईँको चाहिँ कैयौँ कुराहरूलाई टार्ने, क्याजुअलिटिजहरू या दमनहरू या त्यस्ता चिजहरूबाट समाजलाई अलिकति पोजिटिभली प्रोटेक्ट गर्ने काम गर्यो होला। ती सबै चिजको लागि धन्यवाद। मेरो विचारमा यो देशलाई यहाँ ल्याउनका लागि या शहीदहरूको भूमिका छ या यस्तै अभियन्ताहरू या यस्तै राजनीतिक अगुवाहरूकै भूमिकाले अलि बेटर ठाउँमा हामी आइपुगेका छौँ। सोलो डोलो यसलाई हामीले कालो छ भन्नु हुँदैन। तर आजका दिनमा जब मानवाधिकार आयोगको त्यसको स्कोपलाई, त्यसको दायरालाई खुम्च्याउने गरी जसरी आइराखेको छ, यसका दुईवटा कोणहरू हेर्नुपर्छ जस्तो लाग्छ। एउटा चाहिँ ग्लोबल ट्रेन्ड र अर्को हाम्रो चाहिँ यहाँको लोकल इन्ट्रेस्टको कुरा। ग्लोबली अहिले चाहिँ कस्तो भइराखेको छ भन्दा पोलिटिक्समा राजनीतिज्ञहरूले अथवा सरकारहरूले, चाहे हामी फिलिपिन्सको कुरा गरौँ, चाहे हामी नेपालको गरौँ, चाहे अन्य देशहरूको कुरा गरौँ, अमेरिकाकै कुरा गरौँ, एक खालको तपाईँ चाहिँ हिरोइजम र एक खालको भएका संरचनाहरू र मेसिनरी र टुलहरूभन्दा बढी प्ले गर्न चाहने र त्यहाँबाट तपाईँको चाहिँ आफूलाई सिद्ध गर्न चाहने त्यो किसिमको तपाईँको चाहिँ हिरोइजमको एउटा ट्रेन्ड चलिरहेको छ। इभन इन्डियाको पनि I don't appreciate त्यो मोदीको पपुलारिटी र फेमका बावजुद पनि उहाँहरू चाहिँ पिपल फ्रेन्डली छैन। किन भन्दा त्यो देशमा 12,000 किसानहरूले आत्महत्या गरेका छन्, कसैले जय जयकार गर्ला, म चाहिँ गर्नुपर्छ भन्दिनँ। किन भन्दा 12,000 किसानले वार्षिक आत्महत्या गर्नु भनेको त्यसले त्यो देशको स्तर देखाउँछ, त्यो देशको तपाईँको चाहिँ गभर्नेन्सको एउटा मतलब हैसियत पनि देखाउँछ जस्तो लाग्छ। र करिब करिब 8 करोड नेपाल जस्ता 3वटा देशहरू आज रेफ्युजीहरू छन्। नेपालको पुरै जनसङ्ख्या जति छ त्यसको 3 गुणा बढी संसारभरि रेफ्युजीहरू छन्, जहाँ प्रजातन्त्रका लागि सबभन्दा ठुलो तपाईँको चाहिँ अवार्ड दिइयो आङसान सुकी, जो यहाँ आउँदाखेरि हामीले भगवान् जसरी अघि पछि हिँड्ने गरेका थियौँ। मैले त्यति बेला पनि भनेको थिएँ, आङसान सुकीको देशबाट आज 7 लाख रोहिङ्ग्याहरू आएर बङ्गलादेशको तातो बालुवामा तिनका छोराछोरीहरू किन भोकै मरिरहेका छन्, किन कुपोषित छन्? Have you ever been there? मैले गएर हेरेको छु। अफगानिस्तानमा ड्रोन जान्छ, मानवरहित एउटा विमानमा बम लिएर जान्छ र एउटा बस्तीमा खसालिदिन्छ, 32-33 जना बच्चाहरू मर्छन्। अनि ती बच्चाहरूको लास ल्याएर तपाईँ चाहिँ तालिबानले अगाडि भिडियो बनाएर भन्छ, हेर विश्वमा मानव अधिकारको दुवाई दिनेहरू हाम्रा बच्चाहरू कसरी सिर्फ बच्चा के अरे अफगानी हुनुको कारणले मारिए। त्यसैका कारणले गर्दा अरू अफगान जनतामा विद्रोह पैदा हुन्छ र त्यहाँ तपाईँ चाहिँ तालिबानको कहिल्यै नरोकिने एउटा लस्कर र तपाईँ चाहिँ अभियान सुरु हुन्छ। मैले त्यहाँ फिल्डमा बसेर हेरेको छु अफगानिस्तानमा पनि। म इराक गएर हेरेँ, त्यहाँ 1.5 मिलियन पामका ट्रीहरू काटिए बिना कुनै रिजन। इराकी जनताले आफ्नो भविष्यको लागि लगाएका रुखहरू तपाईँ चाहिँ यिनीहरू विद्रोहीहरू र आइसिसहरू लुक्ने रुखहरू हुन् भनेर नेटोको सेनाले सबै रुखहरू काट्यो र त्यहाँका बच्चाहरूमा त्यहाँको जनतामा परेको अरू फिजिकल टर्चरको, अरू फिजिकल भायोलेन्सको त कुरै नगरौँ। त्यसले गर्दा हामीले एउटा माथिबाट हेर्दा देख्छौँ कि विश्वमा मानवाधिकार आफैमा एउटा तपाईँ चाहिँ एउटा डेलिमाबाट यो गइराखेको छ, यो एउटा ठुलो सङ्घर्षबाट गइराखेको छ जस्तो लाग्छ। तर हाम्रो लोकल कन्टेक्समा हेर्दा, यो देशमा हेर्दा मैले चाहिँ अरू देशसँग कम्पेयर गर्दा नेपालमा मानवाधिकारप्रतिको मान्छेहरूको रेस्पेक्टमा कमी छैन। तर एउटै कुरा के हो भन्दा हुलाक सेवा कार्यालयले आफूलाई बचाउन सकेन, किन भन्दा बचाउने सम्भावनै थिएन। जब इन्टरनेट आयो, जब अरू भिन्न टेक्नोलोजिजहरू आए, अब हुलाक सेवा विभाग हामी बचाउँछौँ भनेर पनि त्यो बचाउन सकिन्थेन। किन? किनकि जब कुनै चिजको उपादेयता सकिन्छ, त्यसलाई बचाउनका लागि हामी जति धेरै ऱ्यासनल क्रिएट गरे पनि त्यो तलबाट डिमान्ड नहुने अर्गनाइजेसन संसारमा कहीँ पनि बच्दैन। मानवाधिकार आयोगको आज तपाईँ चाहिँ सरकारले ल्याउन खोजेको परिमार्जन र यसलाई गर्न खोजेको सीमितताको प्रोटेक्सन आज नेपाली जनताले गर्नुपर्ने हो कि होइन? कहाँनिर कुन चोकमा तपाईँ चाहिँ नेपाली जनता बाहिर निस्केर यो भन्न तयार छन् कि मानवाधिकार आयोगलाई सीमित गरिनु हुँदैन भनेर नेपाली जनता निस्किन्छन्? यदि निस्किँदैनन् भने आजसम्मको मानवाधिकारको भूमिकाले आफ्नो औचित्य र आफ्नो तपाईँको चाहिँ आफ्नो औचित्यले सिद्ध गरेर रहन्छ भन्ने कुरा हजुरहरू दिग्गज अगुवाहरूले मेरो विचारमा बुझ्नुपर्छ। यो एउटा इन्टेलेक्चुअल बिजनेस मात्र होइन, यो एउटा इनसाइड एउटा के भन्छ इनसाइड होमको तपाईँ चाहिँ इन्टेलेक्चुअल डिबेटभन्दा बाहिर कानुन र विधि र अहिले भएका संस्थाहरूको तपाईँको चाहिँ म्यान भनौँ न त्यो दायराभित्रको एउटा चिजलाई उहाँले त्यहाँभन्दा बाहिर गएर न्याय खोज्नुपर्ने किन भयो? मेरो विचारमा यी सबै चिजहरूलाई राम्रोसँग अझै गर्नुपर्छ। तर म I condemn, म चाहिँ त्यो यसरी मानवाधिकार आयोगलाई सीमित पार्न खोज्नु सरकारको एउटा सर्वसत्तावादतर्फको तपाईँ चाहिँ त्यतापट्टिको कदम हो भन्न चाहन्छु। र मानवाधिकार आयोगलाई मान्ने सदस्यहरू, अभियन्ताहरू सबै भएको हुनाले म हजुरहरूलाई के भन्छु भन्दा मानवाधिकारको एउटा रेट्रोस्पेक्टिभ औचित्यभन्दा पनि अब हामीले फ्युचरिस्टिक अलिकति प्रस्पेक्टिभ औचित्यतिर अलिक बढी ध्यान दिएर जनतालाई बताउनुपर्छ जस्तो लाग्छ। अहिले हामी कता कता यस्तो हो कि हामी युद्धको, अर्को युद्धको हामी कहीँ तयारीमा त लाग्दै छैनौँ, कहीँ राज्यको तयारी हेर्दा या ग्राउन्डका रियालिटीहरू हेर्दा, जनताभित्रका आक्रोशहरू हेर्दा, सडकमा जनताका भावनाहरू हेर्दा कतै हामी त्यता त जाँदै छैनौँ। यदि त्यता जाँदैछौँ भने सबभन्दा पहिला सबभन्दा छिटो बोल्नु पर्ने त मानवाधिकारवादीहरूले हो जस्तो लाग्छ। त्यसले गर्दा यी छिटपुट घटनाहरू मात्रै होइनन्, यसले एउटा लामो अर्को कथाको सुरुवात नगरोस् र त्यतातिर हजुरहरूको ध्यान जाओस् भनेर निवेदन गर्न चाहन्छु। हस्, धेरै धेरै धन्यवाद।
धन्यवाद।
अब प्रस्तोताज्यू मात्रै भन्ने छ नि त चलन, प्रस्तोताज्यू, आयोजक साथीहरू, अग्रज मित्रहरू, साथीहरू, वास्तवमा यो मानव अधिकार विषयमा चाहिँ म अलिक अनभिज्ञ जस्तो नै हुँ म, त्यो सही नै हो त्यो।
जे भने पनि भयो।
तर जहाँसम्म मानव अधिकार कसलाई चाहिन्छ भन्ने कुरा हो, जो मानव अधिकारबाट वञ्चित छ तिनीहरूलाई नै चाहिन्छ, यही हो पक्का कुरा। मानव अधिकारबाट को वञ्चित छ भन्दा जो तल छ, जो विस्थापित छ, जो बेपत्ता छ, जो अपाङ्गतामा छ, जो विधवा छ, जोसँग रोजगारीको कुनै सम्भावना छैन। अब यसलाई चाहिँ मुलुक नेसनल पर्सपेक्टिभमा राष्ट्रको हकमा पनि लान सकिने भयो। जुन राष्ट्रहरू वञ्चित छन्, जो भूपरिवेष्टित छन्, जसलाई हेपेको छ, जसलाई ठेलेको छ, जसलाई जबरजस्ती विषाक्त तरकारी खुवाउन बाध्य पारिएको छ, जो खान तत्पर छन्, मैले लेख्दा तिनीहरूलाई चाहिएको छ मानव अधिकार। कसलाई चाहिएको छ मानव अधिकार भन्दा मैले लेख्दा त्यहाँ जस्तो हाम्रो यतातिरको विषाक्त तरकारी हामी लिनको लागि बाध्य भयौँ। काँकडभिट्टाबाट हाम्रो कृषि प्रोडक्ट इन्डिया लैजानु पर्यो भने कलकत्ताबाट स्वीकृति लिनुपर्ने बाध्यता छर्लङ्गै छ। अब यहाँ पनि कति मानव अधिकारवादीहरू होलान्, यो देशलाई माया गर्नेहरू पो होलान्, त्यो कुरा त कोही पनि गर्दैन। किन त्यो कुरा गरेपछि भारत विरोधी भइन्छ, मानव अधिकार आयोगको सदस्य भइँदैन भोलि फेरि। त्यसकारण केलाई मानव अधिकार भन्ने भन्ने प्रश्न हो। जबसम्म त्यो डिफाइन हुँदैन तबसम्म, जस्तो अब हाम्रो नेपालको मानव अधिकारको कुरा गर्दा होइन, कपिल दाईले कति लामो कुरा गर्नुभयो, मै नै फाउन्डर हुँ यसको भने जस्तो पनि गर्नुभयो
हो, त्यो त हो,
होइन, त्यो हो पनि भन्दै हुनुहुन्छ दाई अझै नै होइन।
त्यसमा चाहिँ पछि पर्नु हुँदैन।
तर अब हामीले देख्दाखेरि के भयो भन्दाखेरि मानव अधिकार चाहिँ निश्चित मानिसहरूलाई पद चाहियो, त्यो हिसाबले मानव अधिकारको परिकल्पना गरियो भन्ने मेरो आफ्नो बुझाइ चाहिँ त्यो छ। अब यो भन्ने बित्तिकै फेरि चरणजीहरूलाई रिस उठ्छ, चित्त बुझ्दैन। अब उहाँलाई मानव अधिकार चाहियो कि चाहिएन भन्ने प्रश्न फेरि यहाँ पनि आकर्षित हुन्छ। अब अहिले नै तपाईँको अब अहिले यहाँ मेरो त मानव अधिकार सबै कपिल दाईका पालादेखि मानव अधिकारको गुनासो म सुनेर आएको थिएँ।
भिसी बनायो भने त्यसलाई
यस्तोसम्म पनि अब त्यतातिर नजाउँ, फेरि यहीँ प्रतिक्रिया उत्पन्न हुन्छ। वक्ताले प्रतिक्रियात्मक बोल्नुहुन्न भन्ने पब्लिक स्पिकिङको फेरि नियम छ। दुर्भाग्यले मैले अमेरिकन लाइब्रेरीबाट पब्लिक स्पिकिङमा ग्रेजुएट गरेको फेरि समस्या क्या, त्यहाँ चाहिँ के सिकाउँथ्यो भने वक्ता तल श्रोता जस्ता हुन्छन् त्यो हेरेर बोल्नु है केटा हो भने हुन्थ्यो त्यहाँ। अब यहीँ कपिल दा हुनुहुन्छ, चरणजी बोल्नु हुनुहुन्छ, यहाँ अरू अरू हुनुहुन्छ, उहाँहरूलाई सुन्न नहुने खालको भन्यो भने त यहाँ पनि प्रतिक्रिया उत्पन्न हुन्छ। त्यसकारण मैले भनेको मतलब चाहिँ के हो भने
होइन होइन, पछि गरौँला त अहिले त सुन्ने
त्यसकारण मेरो भनाइ चाहिँ के हो भने मानव अधिकारको सन्दर्भमा पनि, जस्तो अन्य क्षेत्रको सन्दर्भमा मानव अधिकारको सन्दर्भमा पनि हामीले अलिकति बढी राजनीतिकरण भन्नाले राजनीतिक अपराध, राजनीतिक आवरणमा आफ्नो फाइदा बाँध्ने जुन बन्दोबस्त मानव अधिकार आयोग मार्फत गरियो त्यसको प्रतिक्रियामा यो कागज आएको होला भन्ने लाग्छ मलाई चाहिँ।
फ्रिडम अफ स्पिच।
किनभने त्यहाँ सबै देखिरहेछ नि त, त्यहाँ त यस्तोसम्म पनि यो अब यो एक दुई टर्म अगाडि कहिले हो कुनै यस्तोसम्म पनि भयो, एकजना मानव अधिकार आयोगका अध्यक्षले आफ्नो एउटा अशक्त छोरीलाई त्यहाँ जागिरी बनाउनु भयो। 4 वर्ष हो कि 6 वर्ष उहाँ त्यहाँ काम गर्दाखेरि त्यो अशक्त छोरी एक दिन पनि कार्यालयमा आउनु भएन, तर 6 दिनकै तलब खानुभयो, तलबै पुर्याउँदैन, घरैमा पुर्याइदिन्थे उनीहरू। अब यस्तो संस्थाले अरूको मानव अधिकार संरक्षित गर्छ भनेर सोचियो भने धेरै ठुलो गल्ती हुन्छ, सम्भवै छैन। बड्डाहरू एकदमै बड्डा 90 वर्षका बड्डाहरूलाई त्यहाँ लगेर राखेर कुरो हो मानव अधिकारको कुरा गऱ्यौँ हामीले। त्यसपछि मानव अधिकार आयोगलाई पनि हेप्न थालेका हौँ हामी, नत्र मानव अधिकार आयोगलाई हेप्न सकिन्छ? हाम्रो अन्तिम किल्ला हो नि त्यो त, अदालतको कुरा यही हो। अब त्यसो भएको हुनाले आजको प्रश्न चाहिँ प्रणालीभन्दा पनि संस्कार, आचरण र व्यवहार हो भन्नेमा म छु। जस्तो अब यही पेपरको कुरा गरौँ, पेपरमाथि केन्द्रित भइएन भने फेरि पेपरमाथि अन्याय हुन्छ भन्ने छ। म पनि अब अहिले पो बुढो भएर उहिले त थुप्रो पेपर प्रेजेन्ट गर्ने मध्येमै हुँ एउटा। अब यसको तपाईँ जो यो पेपर प्रेजेन्ट गर्नुभएको छ, जम्मा जम्मी मूलभूत लेखेको भनेको त्यही अगाडिको पातो होला, यसको 80% भन्दा बढी ल्याङ्ग्वेजै मिलेको छैन, भएन नि त। तपाईँ पढ्नुहोस् त कस्तो छ यसको लेखाइ, यति त गर्नुपर्छ नि त घाँटे, हामीले पनि अलिकति हेप्छन् नि त नत्र मान्छेले। त यो तरिकाबाट चाहिँ जुन नेग्लिजेन्स गर्ने हाम्रो प्रवृत्ति छ, त्यसले गर्दा मानव अधिकारको प्रश्न पनि जोखिममा पर्यो। र हुँदाहुँदा यस्तो भयो कि मानव अधिकार संरक्षण गर्न बनेको संरचना पनि राजनीतिक व्यवस्थापनको लागि मात्रै हो कि भन्ने ठाउँमा मानव अधिकार आयोग पुग्यो। प्रेस काउन्सिलको कुरा यही भयो, अन्य संरचनाहरूको अवस्था यही भयो, आज हामी यो ठाउँमा आइपुग्यौँ। त्यसकारण अब लामो नबोलिकन, किनभने त्यत्रो पूर्व तयारी पनि छैन, यो जुन विधेयक अहिले आइराखेको छ, खास गरी यो महान्यायाधिवक्ताको मातहत ल्याउने, जस्तो प्रेस काउन्सिललाई पनि सरकारको मातहत ल्याउने, यसलाई पनि महान्यायाधिवक्ताको मातहत ल्याउने दुराशयबाट यो प्रेरित छ भन्ने कुरामा चाहिँ विरोध केन्द्रित छ। अब सरकार कस्तो पर्यो भने उसले 5-7 वटा आज पेपरमा आइरहेको थियो, कमसेकम 10वटा विधेयकहरू अथवा यस्ता खालका कदमहरू उसले चाल्यो, ती सबै कदमहरू उसले पछाडि फर्किनु पर्यो। अब हामीले लोकतन्त्र भनेका छौँ, सरकारले ल्याएको विधेयक नै फनक्कै फर्क्यो भने त त्यसको जवाफदेही त सरकार लिनुपर्ने हुन्छ, तर उसलाई मतलबै छैन, हाँसेर उडाइदिन्छ। यसलाई लोकतन्त्र भनेका छौँ। जसले जसले यो कुरामा हामा हा मिलाउँदैन, प्रतिगामी भनेका तिनीहरू नै हुन् भन्ने नयाँ परिभाषा छ फेरि नेपालमा। जसले मैले भनेको मान्दैन त्यही हो प्रतिगामी, जसले आफ्नो कुरा गर्छ त्यो गणतन्त्र विरोधी हो।
अब यस्तो छ। त्यसो भए कसरी लोकतन्त्र भयो त? त्यो आफूलाई मनमा लागेको कुरा पनि भन्न नपाइने, परिणाम पाएदेखि फेरि यो कुरा भन्ने अवस्था पनि हुँदैन। जस्तो अब कपिल दाईले म भयङ्करको प्रोफेसर हो भन्नुभयो, मलाई त प्रोफेसर हो भन्न पनि लाज हुन्छ युनिभर्सिटीमा, किनभने सेवा आयोगको स्वरूप भर्खरै देखा परेको छ। त्यहाँ कसरी सेवा आयोगका नतिजाहरू आउँदा रहेछन् भन्ने कुरा देखियो नि त। त्यहाँ सेवा आयोगको अध्यक्षले के भन्यो भने फलानी ए भन्ने मान्छे मेरो नाता अन्तर्गत के होइनन्, ती चाहिँ मेरी ठुला बाकी नातिनीपट्टिकी छोरी हुन् पो भन्दो। अनि ठुला बाकी नातिनीपट्टिकी छोरी चाहिँ नाता पर्दैन त? कस्तो व्याख्या गर्यो गाँठे एमएससी पढेको केटोले। त्यस्तो खालको सम्म स्थिति हामीले विश्वविद्यालयमा देख्यौँ। आज प्रोफेसर भन्न सक्ने स्थिति पनि छैन। जर्नेल साहेबहरूले कसोलाई आफूलाई जर्नेल साहेब भन्नुहुन्छ, मलाई अचम्म लाग्छ। 4000 सेनाको बिचमा त्यत्रो परमाधिपतिलाई मारियो, त्यसको जिम्मेवारी हाम्रो होइन भनियो। त्यहीँभित्रबाट डरले थर्र हुन्छन् मान्छे यो कुरा भन्यो भने। यो खालको जुन अभ्यासबाट हामी यहाँसम्म आइपुग्यौँ, फल आज यति रूपमा अङ्कुर मात्रै भएको छ। मेरो निष्कर्ष के छ भने अब यो देशलाई जोगाउन धेरै नै गाह्रो छ। अब अन्तिम मेरो मानव अधिकारको सन्दर्भमा भर्खरै काश्मीरमा जुन घटना भयो, कति 25-26 जना सेनाहरू त्यहाँ मरेका थिए, दुई चारजना आफ्ना नेपाली पनि परे। त्यो बारेमा टाइम्स अफ इन्डियामा एउटा समाचार प्रकाशित भयो, यो मेरो अन्तिम हो, एउटा समाचार प्रकाशित भयो। त्यो समाचारमा के भनिएको थियो भने स्थानीय युवाहरूको विद्रोहलाई भारतीय सेनाले दमनात्मक रवैयाबाट व्यवहार गरेको कुरा खेदजनक छ भन्यो टाइम्स अफ इन्डियाको एउटा समाचारमा। त्यसको प्रतिक्रिया कसरी आयो भनेदेखि त्यसले हाम्रो देशको 26 जना सेनालाई ब्लास्ट गरेर मारेको छ, हाम्रो जनजीवन अस्तव्यस्त भएको छ। त्यसलाई त स्थानीय विद्रोही युवाहरू भन्छस् भने तेरो अफिस पनि अब रहँदैन भने धम्की गयो तलबाट। अब हामी कहाँ यहाँ कुरा के आयो भने मानव अधिकारको सन्दर्भमा चाहिँ कुनै पनि कुराहरू आकर्षित हुनु हुँदैन, त्यो चाहिँ निर्बाध र अन्तर्राष्ट्रिय हुन्छ भन्ने खालको अभिप्राय यहाँ देखा पर्यो, परि पनि रहेछ। तर भारत पनि त सानो प्रजातन्त्र त होइन। अस्ति अघि हाम्रो कपिल दाईले भन्नुभयो किसुनजीले त जे विधे आए पनि सही गरिदिन्छु म भनेर भन्नुभयो। एउटा भन्न मन परेको दाईलाई, दाई सिनियर भएको हुनाले बिचमा टोक्न मलाई मन परेन, तर भन्न मलाई मन लागेको चाहिँ के थियो भनेदेखि किसुनजीले ILO 169 पनि त्यही बेला सही गर्नुभएको हो दाई,
होइन, मलाई थाहा भएन भने नि, जस्तो म बमजी जस्तो कानुनको विद्यार्थी भएको भए अरू पनि धेरै दिन्थे।
त्यो चाहिँ अब ILO 169 भनेको स्वयं युकेले मान्दैन, इन्डियाले मान्दैन, हामी ILO 169 मान्छौँ। सायद हामीलाई थाहा पनि छैन होला कि हामी ILO 169 किन मानिरहेको छौँ भनेर।
अमेरिकाले केही पनि मान्दैन।
अमेरिकाले त केही पनि मान्दैन मानव अधिकारको, फेरि उसले जे भन्यो त्यही फाइनल भर्डिक्ट हुन्छ। त्यस कारण मानव अधिकार भनेको पनि सापेक्षित कुरा हो। अनिलजीले भन्नुभयो के चाहिँ हो मानव अधिकार भनेर, यो सापेक्षित कुरा हो।
नो।
साना राष्ट्रहरूको लागि अधिकारको प्रत्याभूति एउटा हुन्छ, सानो मान्छेको लागि अधिकारको प्रत्याभूति अर्को हुन्छ, बेपत्ता विस्थापितहरूको लागि अधिकारको प्रत्याभूति अर्कै हुन्छ। यो सबै कुरालाई समेट्नु नै मैले देख्दा मानव अधिकार हो। त्यतातिर चाहिँ कतिको विधेयक आकर्षित छ त्यो मैले ठिकसँग बुझ्न सकेको छैन, तर हामीले यी सब कुरालाई उपेक्षा नै गरेका छौँ जस्तो लाग्छ र यस्तो प्रश्नलाई सम्बोधन गर्नु नै नेपालको सन्दर्भमा वास्तविक मानव अधिकार होला भन्ने मेरो बुझाइ छ। धन्यवाद।
धन्यवाद डाक्टर।